दर्शकवृन्द, यिनै सन्तान जो चाहिँ अहिले आमाको काखमा बसिरहेका तीनजना बालकलाई हेर्नुहोस् त, यिनै बालक हुन् जो चाहिँ सुरेन्द्रको सन्तान। यिनै सन्तानको लागि सुख खोज्न 33 महिनासम्म मलेसियामा रहेका सुरेन्द्र अन्तत घर फर्किने क्रममा उनी घरै फर्किन नपाएर मृत अवस्थामा फेला परे। आज यति बेला हामी दैलेखबाट निकै दुःखद घटना लिएर आएका छौँ।
मार्यो। मार्दाखेरि अब ठिकै छ, माया छ, मार्दाखेरिमा अब पछि यसो छ उसो छ भन्यो, यसो छ उसो कम्पनी चलेन, अर्को भन्यो, भन्यो जग्गै वातावरण बुझायो। अब हामीले उसँग अब त्यो रिसाउने कुरो र हामीले जताभावी बोल्ने कुरो नै भएन। म अब कन्ट्रोल भए फेरि ठिकै छ ठिकै छ भन्दा भन्दा फेरि यो पैसो उहिले, यो पैसा फेरि उहिले उही केटीको नै पठायो। लास्टमा अन्तिम हुँदाखेरिमा सुर्खेत आयो। सुर्खेत आउँदाखेरि यी छोराछोरीलाई भाइ बहिनीहरूलाई बजार लियो, घुमायो सबैजना उ गऱ्यो। फेरि टोवा टोकिया बाल काट्यो, अर्को काट्यो। फेरि बाल काट्दाखेरिमा बाल काट्यो पछि बुवा त्यसै बेला भन्यो यो फोन थियो ऊ थियो, यो फोन थियो ऊ थियो। पछि उनले भन्यो कि ए बुवा मैले यसरी पैसा पठाएको छु यस्तो उस्तो, मसँग शब्द एक शब्द पनि बोलेन। नबोल्दाखेरिमा पछि के भयो भनेपछि एक शब्द बोल्दा पनि बोलेन, पेपर दियो ऊ दियो, यी बालबच्चाले पनि दिएनन्, उसले पनि मलाई दिएन। म केटी ल्याएर आउँछु भन्यो। भन्दाखेरि मैले केटी ल्याएर आउँछु भन्दा भन्दा पनि ठिकै छ नजा तँ, केटी ल्याएलाई सकेसम्म म बिहा दिन्न, यति केटी ल्याएलाई घरै आ भन्दाखेरि मसँग टर्म खाएन, म जसरी पनि केटी ल्याएरै आउँछु। त्यसो भए एकजना
यो सुर्खेत आइसकेपछिको कुरा हो।
सुर्खेत आइसक्यो सर, सुर्खेत केटी ल्याएर आउँछु भन्यो। त्यसो ठिकै छ भने मैले। भन्दाखेरिमा यिनीहरूसँग कन्ट्याक्ट भयो। पछि कस्तो छ के छ एक दुईजना केटाहरू ल्याउँला भने भन्दाखेरिमा पनि उसले मसँग मेरो माया छ मारेर
जस्तो अलिकति त्यो केटीको जस्तो विवाह भएको छैन भन्ने कुरा।
यो केटीको विवाह भएको छैन भन्दा कुरो त विदेश सन्ति भएको।
हजुर।
सुर्खेत आइसकेपछि त्यसले केटीले कुरा बदल्यायो सर। केटीले कुरा बदल्दाखेरिमा अहिले मेरो विवाह पनि भएको छ। अहिले एउटा छोरी पनि 6 वर्ष छोरी पनि भएछ भन्दाखेरि यो नेपाल आए सुर्खेत बसिने छोराछोरीसँग बसिने भाइ बहिनीसँग बसिसकेपछि कुरो दिएको, मेरो छोरी भएछ भन्दा त्यसले कुरो दिएको हो। हुँदाखेरि पछि के भन्यो भनेपछि
त्योभन्दा अगाडि जस्तो उहाँ चाहिँ मलेसियामा हुँदाखेरि केटीको विवाह भइसकेको छ भन्ने कुरा थाहा थिएन है।
त्यो भएन, त्यो भन्दा पनि भएन, हामीले थाहा पनि पाएन। तर सुर्खेत आइसकेपछि नेपाल आइसकेपछि भनेको कुरो यो हो।